सबभन्दा पहिले संविधानले दिएको जुन चाहिँ हाम्रो कार्यक्षेत्र थियो, सङ्घीय सरकारले चाहिँ मापदण्डहरू, नीति निर्देशिकाहरू बनाउने र त्यही अनुसार चाहिँ प्रदेश र स्थानीयलाई चाहिँ मार्गदर्शन गर्ने भन्ने त्यस कुरामा पनि लगभग धेरै भन्नाले 30-35 भन्दा बढी चाहिँ निर्देशिकाहरू बन्ने र ऊ काम चाहिँ सम्पन्न भए। त्यसको साथसाथै जुन जुन चाहिँ पहिलेका कुनै देशमा चाहिँ सङ्घीयता आउनुभन्दा पहिलेका चाहिँ ऐन थिए, कुनै पछिका ऐनमा पनि कार्यान्वयन गर्दै जाँदा जे जे जहाँ जहाँ गाह्रो भयो, अप्ठ्यारो भयो, ती चिजहरूलाई संशोधन गर्न पनि लगभग अहिले चाहिँ 15वटा भन्दा बढी चाहिँ संशोधनका प्रस्तावहरू पनि तयार भएका छन्। त्यसको साथसाथै हरेक चाहे विशेषज्ञ सेवा भनौँ चाहे विशेषज्ञ सेवा भनौँ, काठमाडौँ नै पुग्नुपर्ने वा ठुला सहर नै पुग्नुपर्ने जुन बाध्यता थियो त्यसलाई चाहिँ सङ्घीयताको मर्मअनुसार हरेक प्रदेशसम्म चाहिँ पुगाउँ भनेर मान्य मन्त्रीज्यूले आफ्नो प्राथमिकतामा पनि राख्नुभयो र मन्त्रालयले त्यही अनुसार कार्यान्वयन गर्ने क्रममा जस्तै जलन सम्बन्धी अब हरेक प्रदेशमा चाहिँ एउटा केन्द्र तोकिएका छन् वा अस्पताल तोकिएका छन्, त्यस्तै गरी मुटु रोग सम्बन्धी पनि तोकिएका छन्, क्यान्सर सम्बन्धी पनि तोकिएका छन् र त्यसको साथसाथै मृगौला रोगको पनि तोकिएका छन्, ताकि अब ठुलै सर्जरी गर्नु पर्यो वा ठुलै चाहिँ बनाले थप विशेष सेवा चाहियो भने काठमाडौँ आउने एउटा कुरा हो, तर शङ्काकै भरमा वा देखाउनका लागि वा चाहिँ फलोअपकै लागि चाहिँ काठमाडौँसम्म आउने कुरालाई चाहिँ न्यूनीकरण गर्न 7वटै प्रदेशमा ती सेवाहरू पनि विस्तार भएका छन् र अहिले अझ यो आर्थिक वर्षदेखि त बजेटले पनि ब्याकअप गरेको छ, किनभने ती अस्पतालहरूलाई बजेट नै विनियोजन पनि भइसकेको स्थिति छ। र अर्को कुरा, विगत 30-35 वर्षदेखि चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका स्वास्थ्यकर्मी चिकित्सकहरूको दरबन्दी ज्यादै न्यून थियो, जसले गर्दा संविधान र नियम कानुनमा नयाँ नयाँ चाहिँ प्रावधानहरू राखिसकेपछि त्यो पुरा गर्न ज्यादै गाह्रो थियो। त्यस अवस्थामा अब ओएनएम गर्नको लागि चाहिँ पहल सुरु भएको छ र मन्त्री परिषदबाट त 5 वर्ष गरेर हरेक वर्ष 20% गरेर 12,500 स्वास्थ्यकर्मी थप्ने गरी चाहिँ सहमति प्राप्त भइसकेको छ र पहिलो चरणमा चाहिँ लगभग 2100 जतिको चाहिँ दरबन्दी थप्ने गरी अहिले चाहिँ हामी अर्थ मन्त्रालयको सहमतिको पर्खाइमा छौँ। त्यसै गरी प्रत्येक वर्ष गरेर 5 वर्षमा 12,500 थपिने कमसेकम प्रत्याभूति भएको छ, किनभने सहमति प्राप्त भइसकेका हुनाले। र अर्को कुरा, हाम्रा अस्पतालहरूमा विश्वासकै कारणले भन्छु म, किनभने आम जनतालाई हामी त्यहाँ गएपछि सिनियरले जाँच्छन्, राम्रोले जाँच्छन् भन्नुको साथसाथै हामी ठगिँदैनौँ, हामीबाट धेरै चाहिँ पैसा लिइँदैन र चाहिने भन्दा बढी परीक्षण गराइँदैन भन्ने सोच भएरै होला सरकारी अस्पतालमा जुन भिडभाड हुने गर्छ त्यो भिडभाडलाई र भिड नियन्त्रण गर्नलाई विभिन्न तरिकाहरू अहिले अपनाइएका छन्। जस्तै 2 सिफ्टमा चाहिँ बिरामी जाँच्ने चाहिँ प्रावधान हुनु, अनि अनलाइन सिस्टमबाट चाहिँ टिकट काट्ने व्यवस्था हुनु, क्युआर कोडबाट चाहिँ पैसा तिर्ने व्यवस्था हुनु र साथसाथै पैसा तिर्ने काउन्टरहरू सबैलाई एक ठाउँ नराखेर बिल्डिङका कुनै पूर्वतिर कुनै पश्चिमतिर गरेर भिड चाहिँलाई 3 ठाउँ 4 ठाउँ चाहिँ बनाले बाट सेवा दिने चाहिँ काम गरेर पनि काम चाहिँ भएका छन्। र त्यसको साथसाथै केही हरेक सङ्घीय अस्पतालमा पनि यो गएको चाहिँ एक वर्षमा थुप्रै नयाँ सेवाहरू थपेका छन्। कहीँ एमआरआई थपेको छ, कहीँ चाहिँ बनाले न्युनेटल स्क्रिनिङ थपेको छ, कहीँ चाहिँ बनाले cervical and breast cancer screening कार्यक्रम थपेको छ। त्यही अनुसार थुप्रै कार्यक्रम थपेका छन्। र साथसाथै पछिल्लो समय अझ विशेष गरी एक दशकमा 71% जति मृत्युको कारक मान्नेको नसर्ने रोग, त्यस सम्बन्धी सचेतना जगाउन सकौँ, सुरुमै निदान हुन सकोस् र त्यही अनुसार त्यसबाट हुने जटिलता र मृत्युलाई कम गर्न सकियोस् भनेर हरेक फागुन महिनालाई चाहिँ हामीले चाहिँ नसर्ने रोगको स्क्रिनिङ गर्ने महिना भनेर चाहिँ तोकेका छौँ। र त्यही अनुसार अब आउने आर्थिक वर्ष अर्थात् अब सुरु भएको आर्थिक वर्षमा बजेट पनि त्यही अनुसार हरेक स्थानीय तहमा प्रदेशमा विनियोजन भइसकेको अवस्था हो। र अर्को कुरा, नेपालमा पाठेघरको मुखको क्यान्सर चाहिँ अलि भयावह अवस्थामा थियो, त्यसलाई रोकथाम गर्नलाई हामीले देशभरि क्याम्पेनिङको रूपमा लगभग भन्नाले 95% भन्दा बढी किशोरीहरूलाई चाहिँ पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाइसकेका छौँ। र यो आर्थिक वर्षदेखि त्यो नर्मल हाम्रो जुन चाहिँ निःशुल्क प्रत्येक महिना प्रत्येक समय चल्ने चाहिँ खोप कार्यक्रम हो, राष्ट्रिय खोप कार्यक्रम, त्यस खोप कार्यक्रममै समावेश गरेर त्यही अनुसार चाहिँ लगाउँदैछौँ। र साथसाथै परीक्षण गर्नको लागि देशभन्दा बाहिर जुन स्याम्पल पठाउने वा मानिसै जाने बाध्यता थियो, त्यसलाई चाहिँ धेरै हदसम्म न्यूनीकरण गरिएको छ। किनभने हामी कहाँ ठुला ठुला सर्भिसहरू पनि, प्रत्यारोपण सेवाहरू पनि नेपालभित्रै सुरु भएका छन्। साथसाथै हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई त्यही अनुसारको बजेट, त्यही अनुसारको जनशक्ति र त्यही अनुसारको उपकरणहरू पनि खरिद गरेर उहाँहरूलाई सेवा विस्तार गर्न र अब नेपालका स्याम्पल विदेश पठाउन नपरोस् भन्ने किसिमले चाहिँ तयारी पनि गरिएको छ। त्यही अनुसार बजेटले ब्याकअप पनि भएको छ। त्यही भएर कुरा गर्दै जाँदा 1 घन्टा 2 घन्टा पनि नसिद्धिएला, तर समग्रमा मैले भन्नुपर्दा हामीले सोचेका, पहिले भनेका कुराहरूलाई अहिलेको आर्थिक वर्षको बजेटले ब्याकअप गरेको छ। किनभने पहिले भनेको कुरा अब मानिसको इच्छा शक्ति, त्यसपछि चाहिँ लगातारको दबाबले गर्दा काम गराउनु पर्थ्यो भने अहिले सँगै बजेट भइसकेपछि उहाँहरूले आफै काम गर्नुहुन्छ। किनभने त्यो बजेट उहाँहरूलाई चाहिँ किन खर्च भएन त भन्ने चाहिँ प्रश्न चाहिँ चारैतिरबाट सोधिने भावनाले त्यसलाई चाहिँ त्यसरी चाहिँ भन्नाले सबलीकरण गरेका छौँ। ओएनएम चाहिँ गरेर दरबन्दी लगभग 12,500 चाहिँ थप्ने सहमति लिइसकेका छौँ भन्ने। किनभने अहिले एकजना स्वास्थ्यकर्मीले 4जना बराबरको काम गर्छ। त्यही भएर स्वास्थ्यकर्मीले 24 घन्टा बिरामीको सेवामा चाहिँ लाग्नुपर्ने वा अस्पताल कस बेला पुग्नुपर्ने ठेगान छैन। आफ्नो घर परिवार, आफ्नो व्यक्तिगत स्वास्थ्य र मानसिक स्वास्थ्य खराब भइरहेको अवस्थामा हामीले निरन्तर पैरवी गरिरहेका छौँ। तर स्वास्थ्य मन्त्रालयले आफैले डिसिजन गरेर त्यो निर्णय नहुने भएको हुनाले हामीलाई अर्थ मन्त्रालयको, प्रधानमन्त्री कार्यालयको, सङ्घीय मामला मन्त्रालयको पनि सहमति चाहिने। तर उहाँहरूले यत्रो चाहिँ बनाएर स्वास्थ्यकर्मी थप्दाखेरि त देशलाई आर्थिक भार बढी पर्छ, देशको ढुकुटी त छैन, खाली छ, त्यस कारणले गर्दा सकिँदैन भन्ने जस्तो आइरहेको अवस्थामा हामीले जुन 12,500 थप्ने भन्ने माननीय मन्त्रीज्यूको मन्त्री परिषदमा भएको निरन्तरको पैरवीले भयो, त्यो नै ठुलो एचिभमेन्ट हो। र त्यही अनुसार अब त्यो कार्यान्वयनमा गइरहेका छौँ। र अर्को कुरा अस्पतालहरूको अर्को ठुलो चाहिँ भन्नाले अहिले देखेको चुनौती भनेको त्यहाँ समयक्रमसँगै नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ मेडिसिनहरू, नयाँ नयाँ भन्नाले इन्स्ट्रुमेन्टहरू विश्वमा डेभलप भइरहेका छन्। त्यो खरिद गर्न सकेको छैन, ल्याउन सकेको छैन। त्यसको कारण भनेको बजेट हो। किनभने हामीले भन्ने गर्छौँ कम्तीमा टोटल देशको बजेटको 10% बजेट स्वास्थ्यलाई चाहिन्छ, तर 5 भन्दा माथि अहिलेसम्म उक्लन सकेको छैन। र एकचोटि कोभिडको बेलामा फेरि 7 पुगेको थियो, त्यसपछि फेरि उही 4.5, 5 त्यही पर्सेन्टमा छ। जसले गर्दा हामीले अहिले बारम्बार हामीलाई थाहा छ सीमित स्रोत र साधनका बावजुद पनि हामीले त्यसलाई अधिकतम प्रयोग गरौँ र अधिकतम भन्नाले रिजल्ट दिन सकौँ भनेर लागिरहेका छौँ। तर त्यति भन्दा भन्दै पनि उहाँहरूका अस्पतालहरूका भौतिक पूर्वाधारहरू ज्यादै पुराना छन्, जीर्ण छन्, साँघुरो ठाउँमा छ, त्यसले गर्दा पनि सेवा विस्तार धेरै हुन सकेको छैन। जनशक्ति दोस्रो कारण भइहाल्यो। समयक्रमसँगै नयाँ नयाँ विज्ञहरू आउनुभएको छ, नयाँ नयाँ रोग आएको छ, नयाँ नयाँ विस्तृत सेवा हुनुपर्ने, त्यही अनुसार दरबन्दी हामीले सिर्जना गर्न सकेका छैनौँ। र अर्को कुरा हामी कहाँ भइरहेका जुन औजार उपकरणहरू हुन् त्यो समयक्रमसँगै पुराना भए, खिए वा काम नलाग्ने भए, तर त्यसैलाई टालटुल गरेर चलाउनु पर्ने बाध्यता छ बजेटको कारणले गर्दा। त्यस कारणले हामी कहाँ भएका मेन जुन 5वटा एम भन्छौँ त्यही एमकै कारणले गर्दा अहिले अस्पतालहरू चाहे जतिको दिल खोलेर सबै बिरामीहरूलाई स्वागत गर्न सक्ने गरी चाहिँ सञ्चालन हुन सकेका छैन। नेपाल सरकारको प्राथमिकतामा परेको स्वास्थ्य बिमा कार्यक्रम यो सञ्चालन भएदेखि अहिलेसम्म यसको आफ्नै ओएनएम बन्न नसक्नु र त्यस बेलाका नेतृत्वहरूले पनि अलिकति बढी जिम्मेवार भएर काम गर्न नसकेको कारणले गर्दा अहिले तपाईँ हामी सबैले स्वास्थ्य बिमाको कुरालाई चिन्ताको विषयको रूपमा चाहिँ लिनुपर्ने बाध्यता आएको हो। तर स्वास्थ्य बिमालाई तपाईँ हामी सबैले चासो लिनुको भनेको अर्थ त यसको महत्त्व त सबैले बुझेछौँ नि हो। त्यस कारणले त्यो महत्त्वलाई बुझेर अहिले नयाँ कार्यकारी समिति पनि आएको छ। त्यही अनुसार चाहिँ त्योभन्दा पहिले हामीले विज्ञहरूको समिति बनायौँ, जसले सेवा प्रदायक, सेवाग्राही, बिमा बोर्ड, स्वास्थ्य मन्त्रालय, नेपाल सरकार कसले के के गर्ने भन्ने चाहिँ मजासँग क्लियर कट आउटलाइन दिएर प्रतिवेदन दिएको थियो। त्यही प्रतिवेदनलाई कार्यान्वयन गर्ने क्रममा अहिले हरेक स्थानीय तहमा प्रथम सेवा बिन्दु कायम गर्ने गरी चाहिँ काम भएको छ र लगभग धेरैमा भइसकेको छ। त्यस्तै गरी चाहिँ ठुला अस्पतालहरूमा रिफरल अस्पताल मात्रै हुनुपर्छ। सामान्य रुगाखोकी लाग्दाखेरि पनि विशेषज्ञ र विशेषज्ञ अस्पतालमा जाँदा विशेषज्ञ सेवा र विशेषज्ञ सेवा पाउनेले चान्स पाउँदैनन्, पालो पाउँदैनन् वा ढिलो पालो पाउँछन् भन्ने सोचेर रिफरल गाइडलाइन पनि बिमामा चाहिँ बनेको छ। त्यस्तै गरी सुविधा थैली जुन त्यसबाट पाउने प्याकेज हो त्यसलाई पनि अहिले हामीले संशोधन गर्दै त्यसलाई अझ बढी चाहिँ दायरा बढाउँदैछौँ। मेडिसिनको पनि दायरा बढाउँदैछौँ। जुन समयक्रमसँगै काम नलाग्ने मेडिसिन भइसके, ट्रिटमेन्ट भइसके, त्यस्तालाई निकालेर समयक्रमसँगै नयाँ नयाँ चाहिँ टेक्नोलोजीको अरूको पनि सुविधा थैलीमा राख्दैछौँ। र त्यसै क्रममा 8वटा कडा रोग जो चाहिँ भन्नाले 1 लाख चाहिँ पहिले नै हामीले विपन्न नागरिकबाट दिइरहेका थियौँ, तीलाई अब बिमाले बिमित भयो भने 1 लाख त दिन्छ नै, तर त्यसमा अझ थप 1 लाख चाहिँ दिएर त्यो 2 लाख, विपन्नको 1 लाख, 3 लाख चाहिँ भन्नाले उहाँहरूले चाहिँ सेवा पाउने गरी चाहिँ व्यवस्था गरेका छौँ। र अझ मुटु रोगको बिरामीले त लगभग भन्नाले चाहिँ 8.5 लाख नै भनेर पाउने गर्छ यदि प्रत्यारोपण गर्यो भने। त्यस किसिमले कमसेकम मेरो कोही छैन भन्नेलाई चाहिँ देश होस्, राष्ट्र होस्, त्यसले चाहिँ अभिभावकत्व ल्याइदियोस् भन्ने सोचका साथ चाहिँ बिमालाई पनि सुधार्दै आएका छौँ। तर एउटा मानसिकता सामान्यतया संसारको जुनसुकै बिमामा पनि टोटल बिमित मध्ये 20%ले मात्रै सेवा लिन्छ, त्यो भएपछि बाँकी 80%ले तिरेको प्रिमियमले बिमा चल्छ। तर हामी कहाँ बिमित मध्ये 80-90%ले चाहिँ बिमाको सेवा लिने भए 3500 रुपियाँले 1 लाखको सेवा दिँदाखेरि त बिमाको कोष त पुग्दैन र सरकार पनि त्यति ज्यादै सम्पन्नशाली पनि छैन जति भने त्यति दिन सक्ने। त्यस कारणले गर्दा बिचमा कतिको पेमेन्ट भएको छैन, होइन, कतिको चाहिँ उनीहरूले सेवा चाहिँ सिद्धियो भन्ने पनि न्युजहरू यहाँहरूले चाहिँ प्रचार प्रसार गर्दै आएको हो। कारण हामीहरू कहाँ चाहिँ स्वस्थले बिमा गर्दैन, स्वस्थ व्यक्तिले बिमा गर्दैन, फर्मल सेक्टरले बिमा गर्दैन, त्यसपछि बिरामीले मात्र बिमा गर्दाखेरि बिमाको चाहिँ जुन भुक्तानी हो त्यो धेरै भयो, त्यसले गर्दा समस्या भएको। तर अहिलेको हाम्रो चाहिँ वार्षिक बजेटमा कमसेकम अर्थमन्त्रीले बजेट वक्तव्य चाहिँ बनाले बोल्दाखेरि यस वर्ष बिमाको दाबी भुक्तानी फेरफार गरिनेछ भनेर बोल्नु भएको छ। त्यो भनेपछि यस वर्ष त्यसलाई फेरफार गर्नलाई हामीले लगभग बनाले 200 जना मेडिकल अफिसर पनि करार सेवामा लिएर अहिले त्यो दाबी भुक्तानीलाई प्रमाणीकरण गरिरहेका छौँ। सम्भवतः यो वर्षमा त्यो सबै फेरफार हुन्छ र वर्षमा लगभग अहिलेको हिसाब हेर्दाखेरि चाहिँ 24 लाख अरब जति चाहिँ चाहिन्छ। त्यो 24 अरब सरकारले कति दिने हो, प्रिमियमबाट कति उठ्ने हो र बाँकी अन्य कोष के त भनेर पनि हामीले मन्त्रालय मार्फत मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूले पनि विभिन्न सञ्चार माध्यम मार्फत बोलिरहनु भएको छ। किनभने टोबाकोको ट्याक्सबाट पैसा यता लिने हो कि वा रक्सीको ट्याक्सबाट लिने हो कि वा फास्ट फुड जङ्क फुडमा लागेको ट्याक्सबाट लिने हो कि वा हाम्रो पेट्रोलकोबाट जस्तै बनाले चाहिँ रिचार्ज कार्डबाट 5 पैसा 10 पैसा भए पनि त्यो यता बिमाको कोषमा चाहिँ आउने व्यवस्था मिलाउने हो कि भनेर पनि त्यसमा चाहिँ गृह कार्य भइरहेको छ। त्यस कारणले हाम्रो स्वास्थ्यको लागि निःशुल्क चाहिँ स्थानीय तहले नेपाल सरकारले निःशुल्क नै गर्छ। त्योभन्दा माथिल्लो तहको स्वास्थ्य उपचार भनेको आम नेपाली नागरिकको लागि बिमा नै हो। त्यस कारणले बिमालाई अझ चुस्त, दुरुस्त, गुणस्तर र पारदर्शी बनाउन सक्यौँ, रियल टाइम डाटामा चाहिँ भेरिफिकेसन गर्न सक्यौँ र एक हप्ताभित्रमै भुक्तानी उसको सरकारी खातामा वा उसको चाहिँ जुन आफ्नो अस्पतालको खातामा जाने व्यवस्था गर्न सक्यौँ भने यो सबै नेपालीको लागि, सेवा प्रदायकको लागि पनि, सेवाग्राहीको लागि पनि र नेपाल सरकारको लागि पनि सफलताको सूचक हुन्छ। किनभने हामीले समयक्रमसँगै जुन रोगहरू अब नेपालमा देखिँदैनन्, जुन मेडिसिनहरू नेपालमा प्रयोग हुँदैनन्, ती चिजहरूलाई हटाएर अहिले नेपालमा देखिरहेका नयाँ नयाँ रोगहरू, त्यसपछि नेपालमा भइरहेका नयाँ नयाँ सर्जरीहरू, तिनीहरूलाई समावेश गर्नलाई नै त्यो संशोधन गर्न लागेको हो।